नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ डिभी 2025 को रिजल्ट कसरी हेर्ने त्यसको बारेमा स्टेप बाई स्टेप सबै कुराहरू सिक्नेछौँ। सो तपाईहरुलाई आउँदैन भने यो भिडियो मजाले हेर्न सक्नुहुन्छ। यो भिडियो हेरिसकेर मजाले तपाईहरुले डिभी रिजल्ट हेर्न पाउनुहुनेछ। र डिभी रिजल्ट चाहिँ कतिखेर हेर्ने त्यसको जानकारी छैन भने त्यो पनि भन्नेछु। वैशाख 22 आजको दिन बेलुकाको 9:45 देखि तपाईहरुले डिभी रिजल्ट हेर्न पाउनुहुनेछ। अब रिजल्ट हेर्नको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोस् र क्रोम ब्राउजरलाई ओपन गर्नु भएपछि तपाईहरुले यहाँनिर सर्चमा चाहिँ डिभी रिजल्ट 2025 लेखेर सर्च गर्नु सक्नुहुन्छ र यो वेबसाइट आउनेछ। dvprogram.state.gov भन्ने वेबसाइट आउनेछ अथवा डाइरेक्ट यो वेबसाइट सर्च गरेर पनि आउनु सक्नुहुन्छ। अथवा तपाईहरुलाई चाहिँ गाह्रो भयो भने कमेन्टमा पनि राखिदिनेछु यो लिङ्क चाहिँ र डिस्क्रिप्सनमा पनि हुनेछ यो डिभी रिजल्ट हेर्ने लिङ्क चाहिँ। त्यसमा क्लिक गरेर पनि आउनु सक्नुहुन्छ, नभए क्रोममा आएर यो सर्च गर्नुहोस्, त्यसपछि यो वेबसाइटलाई चाहिँ ओपन गर्नुहोस्। र ओपन गर्नुभएपछि चाहिँ तपाईँले यहाँनिर यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुनेछ। थोरै तल स्क्रल गरेर जानुहोस्, त्यसपछि चेक स्टाटसको अप्सन पाउनुहुनेछ, यसमा क्लिक गर्नुहोस् तपाईँहरूले। र त्यसपछि यहाँनिर फेरि कन्टिन्यूको अप्सन आउँछ, कन्टिन्यूको अप्सनमा क्लिक गर्नुहोस्। र यति भइसकेपछि अब यहाँनिर तपाईँहरूले कन्फर्मेसन नम्बर लाउनु पर्ने हुन्छ। कन्फर्मेसन नम्बर चाहिँ तपाईँहरूले जुन डिभी रिजल्ट भरिसक्नु भएपछि अब तपाईँहरूले आफै भर्नुभएको छ भने त्यहाँनिर भरिसकेपछि एउटा कन्फर्मेसन नम्बर दिएको हुन्छ, त्यसको स्क्रिनसट गरेर राख्नुभएको होला अथवा केहीमा टिपेर राख्नुभएको होला, अथवा तपाईँहरूले चाहिँ कुनै साइबरतिर गएर तपाईँहरूले चाहिँ भर्नुभएको थियो भने तपाईँलाई कन्फर्मेसन नम्बर टिपेर तिनीहरू दिइहाल्छ। तपाईँहरूले चाहिँ त्यो नम्बर चाहिँ यहाँनिर लाउनु पर्ने हुन्छ, कन्फर्मेसन नम्बर। र कन्फर्मेसन नम्बर चाहिँ यस्तो प्रकारको हुन्छ, 2025 चाहिँ सुरुमा हुन्छ र अरू नम्बरहरू हुन्छ, त्यो लाउनु पर्ने हुन्छ। र यहाँनिर लास्ट फ्यामिली नेम भनेको छ, यो भनेको चाहिँ थर हो। यहाँनिर तपाईँले आफ्नो थर लाउनुहोस्। अहिले चाहिँ लाउनु मिलेको छैन किनभने डिभी रिजल्ट प्रकाशित भइसकेको छैन। 9:45 पछि चाहिँ यहाँनिर तपाईँहरूले मजाले हेर्न पाउनुहुनेछ। यहाँनिर आफ्नो थर लाउनुहोस् र त्यसपछि यहाँनिर तल भनेको इयर अफ बर्थ भनेको छ, तपाईँहरूको डेट अफ बर्थको तपाईँहरूले इयर मात्रै लाउनु पर्ने हुन्छ। जस्तै अब तपाईँहरू चाहिँ 2000मा जन्मिनु भएको हो भने 2000 मात्रै लाउनुहोस्, 1990मा जन्मिनु भएको हो भने 1990, 2001 हो भने 2001, त्यो मात्रै लाउनुहोस्। त्यहाँनिर महिना गतेहरू लाउनु पर्दैन, तपाईँहरूले इयर मात्रै लाउने हो। र त्यसपछि यहाँनिर तल यो क्याप्चा दिएको हुन्छ, यो क्याप्चा चाहिँ यहाँनिर माथि जुन दिएको छ, जुन वर्डहरू दिएको छ त्यही तल टाइप गर्नुपर्ने हुन्छ एज it is. र जस्तै अब यो तपाईँहरूले बुझ्नु भएन भने तपाईँहरूले यसरी एक्सचेन्ज गर्नु पाउनुहुनेछ। यो एक्सचेन्ज गर्ने अप्सन हुन्छ यहाँनिर, यसमा क्लिक गर्ने, फेरि अर्को कोड आउँछ। अब त्यो कोड यहाँनिर टाइप गर्ने। जस्तै यहाँनिर के छ भने 5 छ, यस छ, त्यसपछि फेरि 5, त्यसपछि capital C capital H capital T र त्यसपछि सबमिटको अप्सनमा क्लिक गर्ने। त्यसपछि यदि तपाईँहरू सेलेक्ट हुनुभयो भने you have been selected भनेर देखाउनेछ, यदि तपाईँहरू सेलेक्ट हुनु भएन भने। सो यसरी नै हो तपाईँहरूले चाहिँ डिभीको रिजल्ट हेर्ने तरिका भनेको। यो तरिकाबाट डिभी रिजल्ट हेर्न पाउनुहुनेछ। र डिभी 2025मा सेलेक्ट हुनुभयो भने त तपाईँहरूले चाहिँ अब नेक्स्ट प्रोसेसहरू गर्दै जानुपर्ने हुन्छ। नेक्स्ट प्रोसेसहरू के के गर्ने त्यसको पनि म डिटेल्स भिडियो लिएर आउने नै छु। अहिलेको लागि भनेको तपाईँहरूले यसरी चाहिँ डिभीको रिजल्ट चेक गर्नुहोस्। मोबाइल फोनबाटै तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, कहीँ जानु परेन, कसैलाई सोधिराख्नु परेन, आफैले चेक गर्न पाउनुहुनेछ। सो आजको भिडियो यति नै। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्नका लागि।